मेरो नाम सौरभ सत्याल, म चाहिँ यहीँको वासी हो। तपाईँको यहाँ के गरेछ भनेपछि तपाईँको यहाँसम्म चाहिँ यिनीहरूले नालीको सोइलिङ गरेछ, तल ढुङ्गासुङ्गा खसालेर मजाले बनाएको छ। त्यसपछि चाहिँ यहाँदेखि तपाईँको त्यहाँसम्म चाहिँ ठग्ने काम भएको छ। सिधै माटोमा, कच्ची माटोमा तपाईँको मसला आएर खसाल्दैछ। अब डिईलाई कल गर्दा उनले के भन्छन् भनेपछि काम हुँदैछ, हुन्छ, गर्दै गर्नु भनेर चाहिँ भनेछन्। तर फेरि यहाँ उनकै ओभरसियरले चाहिँ के भन्छन्, हामीसम्म खबर पुगेको छैन भनेर भन्छन्। त्यस्तो छ। अनि जनप्रतिनिधिहरू पनि एकचोटि साइडमा आएको छैनन्। उहाँलाई पनि खबर गरेको, वडा अध्यक्षलाई पनि खबर गरेको, उहाँले पनि एकचोटि आएर हेर्नु भएको छैन यहाँ। होइन, यस्तो ठगी धन्दा हुँदाखेरि उहाँले नै आएर बोल्नुपर्ने हो नि, एकचोटि काम रोक्का गर्नुपर्ने हो। अनि यहीँ हामी टोलवासी गएर काम रोक्का गरिदिएको हो। अब एस्टिमेटमा पनि छ, सोइलिङ सबै छ। यो बिचमा अब यतिको बजेट खान खोजे होलान्। कच्चा हुन्छ तपाईँको, त्यहीँबाट फुट्छ, भोलिको दिनमा यही आफ्नै घर धसिने चान्सेस हुन्छ, त्यहीँबाट फुट्छ नि नाली त। बनाएपछि राम्रोसँग बनाऊ भन्ने हो।